मानबहादुरलाई मिस गर्छु, हामी राजेन्द्र विष्टलाई मिस गर्छु, दिल सुनारलाई मिस गर्छु, हरि अधिकारीलाई मिस गर्छु होइन। फेरि मानबहादुरलाई मात्रै होइन, मानबहादुर राम्रो खेल्यो र मानबहादुरलाई आर्मीले बनाएको त्यति कुरा बुझ्नुपर्छ। आर्मीले ठाउँ दिएको, नाम दिएको जुन रहेछ नि मानबहादुर आर्मीले बनाइदिएको हो।
जित्दा अब खुसी नै भन्नुपर्छ। अब हारेको जस्तो हिजो अस्ति भन्दा अलिकति मोरल लो भएको थियो टिमलाई। अब आज अलिकति अब 5 सेटमा खेलेर अब जित्यो। त्यसमा चाहिँ अलिकति हाम्रो टिम, म प्लस हाम्रो टिमको अलिकति मोरल हाई छ। ती त अब अरूमा डिपेन्ड पर्छ, नभए नि अब यो ऱ्याङ्किङमा थर्ड फोर्थ खेल्नको लागि चाहिँ, यो थर्ड प्लेस खेल्नको लागि चाहिँ अझ पनि चान्स छ होइन। अब फाइनलको लागि त अरू अरू खेल्न बाँकी नै छ होइन। यो लिग गेम हो, त्यस कारणले चाहिँ अरूमा भर पर्छ। अब यो लिग गेम भएको कारणले चाहिँ अब सेकेन्ड थर्ड फर्स्ट फाइनल त अब अरूमा भर पर्छ, मैले भनिसकेँ। अब थर्ड प्लेसको लागि भने नि अब जित्दै गयो भने पनि चान्स छ।
भएको छ। सुधारिने पाठहरूको लागि हामीलाई सहयोग गरिदिनुहुन्छ, कसैले मेसेज गरेर हुन्छ। अब जस बुद्धिजीवी र हामीभन्दा केही भलिबल जानेको मान्छेहरूले यो पार्ट तिम्रो कमजोर छ भने जुन हामीलाई सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। भने जस्तो रिजल्ट योभन्दा अगाडि दुईवटाले गर्नु, अब आउने उसमा चाहिँ एवं रीतिले अगाडि नै बढ्छ जस्तो लाग्छ। र हाम्रो यो नयाँ ब्याच जो योभन्दा पहिलाको प्लेन 9 नेसनल टिममा पर्थ्यो भने हाम्रो अहिले चाहिँ जम्मा एकजना मात्रै प्लेयर 6 भित्र धनबहादुर भट्ट र दुर्गा खड्का बाहेक नै भइहाल्यो। धनबहादुर भट्टभन्दा अरू सबै नै नयाँ प्लेयर छ, अरू सेटरभन्दा बाहेक हामीलाई चाहिँ माझमा परिरहेको छ। जो आगामी दिनलाई चाहिँ सहज गर्नेछ जस्तो लाग्छ।
त्यो मणिमुकुन्द टिमलाई कसरी हेर्नु भएको थियो तपाईँ?
मणिमुकुन्द त धेरै राम्रो टिम हो। उनीहरू अब अहिले विदेशी नहुँदा पनि धेरै हामीसँग टप फाइट गरेर धेरै धेरै टुर्नामेन्टहरू टप फाइट उनीहरू आफूभन्दा पनि भनेपछि अहिले त अब यो इन्डियाको रमनहरू धेरै राम्रो प्लेयर हुन् यिनीहरूले गर्दाखेरि टप र टप टिम नै हो यो
आजको जित चाहिँ त्यति सहज छैन भन्ने आर्मीलाई लागेको थियो।
नै। त्यो जित त यो कुनै पनि त्यो सबै यो एटवटा पार्टिसिपेट टिमहरू छ, यो सबै 101 छ, यिनीहरूमा यो सहज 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 तरिकाले जिताउँछ भने त कसैले नसोध्दा नि हुन्छ।
अब आर्मीको फ्यानहरू धेरै हुनुहुन्छ, आज गेम जित्नु पनि भएको छ, के भन्नुहुन्छ फ्यानहरूलाई?
फ्यानहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु जुन हामीलाई सपोर्ट गरिदिनु भएको छ, सुधारिने पाठहरूको लागि हामीलाई सहयोग गरिदिनुहुन्छ, कसैले मेसेज गरेर हुन्छ। अब जस बुद्धिजीवी र हामीभन्दा केही भलिबल जानेको मान्छेहरूले यो पार्ट तिम्रो कमजोर छ भने जुन हामीलाई सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। भने जस्तो रिजल्ट योभन्दा अगाडि दुईवटाले गर्नु, अब आउने उसमा चाहिँ एवं रीतिले अगाडि नै बढ्छ जस्तो लाग्छ। र हाम्रो यो नयाँ ब्याच जो योभन्दा पहिलाको प्लेन 9 नेसनल टिममा पर्थ्यो भने हाम्रो अहिले चाहिँ जम्मा एकजना मात्रै प्लेयर 6 भित्र धनबहादुर भट्ट र दुर्गा खड्का बाहेक नै भइहाल्यो। धनबहादुर भट्टभन्दा अरू सबै नै नयाँ प्लेयर छ, अरू सेटरभन्दा बाहेक हामीलाई चाहिँ माझमा परिरहेको।